इलेक्सन जितेको एक साल जस्ट पार हुँदैछ, अहिले नै फेरि 29को लागि क्याम्पेनिङ गर्नु भनेको साह्रै चाँडै भएन जस्तो लागेन यो तपाईँलाई?
होइन, चुनाव अनि राजनीतिक पार्टीको काम के हो त भन्दाखेरि राजनीतिक पार्टी त कुन चुनावलाई टार्गेट गरेर काम गर्छ र राजनीतिक पार्टी भनेको कुनै राजनीतिक पार्टीको बेला यस्तो पनि हुन्छ, चुनावको अगाडि तातिन्छ, त्यहाँदेखि चुनाव नभएको बेलामा उहाँहरू सेलाउने गर्छ। तर सिक्किम क्रान्तिकारी मोर्चा पार्टी अनि यसको नेता श्रीमान प्रेमसिंह तामाङ गोलेज्यू जहिले पनि हामी एक्टिभ हुन्छौँ।
होइन,
अब हामी 2029 आउँदैछ, अब 2029को 2028मा हामी तयारी गर्नु अनि 2028मा गएर मात्रै हामी सहुलियत वितरण गर्नु, 2028मा गएर मात्रै हामी विकासीय योजनाहरू बाँड्नु, त्यो होइन। हामी सरकारमा छौँ, सरकार पक्षबाट 2029 किन अहिलेदेखि नै 2029लाई लक्ष्य राखेर हामी सहुलियतहरू पनि त्यतिकै दिउँ, विकासहरू पनि त्यतिकै गरौँ, जति पनि योजनाहरू दिनुपर्ने कुराहरू पनि दिइरहौँ, त्यही पार्टीको कार्यक्रमहरू पनि तीव्र रूपमा चलिरहोस् भन्ने हाम्रो सोच लिएर 2029 हाम्रो लक्ष्य हो।
2029 तपाईँको लक्ष्य हो, तर के लाग्छ 2029मा चाहिँ तपाईँले विपक्षको रूपमा चाहिँ कसलाई हेरिराख्नु भएको छ त? किनकि एसडिएफको त सबै शीर्ष नेताहरू आइसक्यो भन्दाखेरि क्याबको पनि त्यति छैनन् होइन, ह्यान्डफुल मान्छेहरू छ भन्दाखेरि के सोच्नु भएको छ कि हामी 80% अहिले नै लिएर जाने हो, विपक्ष नाको बराबर राख्ने हो या क्लिन चिट पाउने हो सबै विधानसभाहरू जस्तो लागिरहेको छ?
हामी चाहन्थ्यौँ विपक्ष दह्रो होस्, विपक्ष दह्रो भएर बसोस्, विपक्षीको सोच नीति अनि उहाँहरूको जुन कार्यक्रमहरू जनताले रुचाओस्, जनताहरू उहाँसँग लोभियोस्। तर आज के भइरहेको छ भने विपक्षीहरू केवल फेसबुकमा सीमित छन्, प्रेस कन्फरेन्समा सीमित छन्, तर जमिनी स्तरमा उहाँहरूको कुनै कार्यक्रम छैन, कुनै पनि एजेन्डा छैन। एउटा इस्यु लियो, चार पाँचवटा प्रेस कन्फरेन्स लियो, गर्यो, त्यहाँदेखि सक्यो। त्यहाँदेखि तपाईँको न जनतामा त्यो उहाँहरूको क्रेडिबिलिटी छ, अनि नेतामा हुनुपर्ने गुण पनि देख्दिनँ। अनि नेतामा एउटा ब्रान्डिङ जुन हुन्छ नि, मैले भने अघि ब्रान्ड भ्यालुको कुरा गर्दै थिएँ, एउटा फायर ब्रान्ड लिडर पनि छैन। अनि त्यसो गर्दाखेरि अब एसडिएफ पार्टीको हेर्नु भने श्री पवन चामलिङ साहब अब रिटायर हुने बेलासम्म उहाँले पोलिटिक्स गरिरहनु भएको छ। त्यसो गर्दाखेरि उहाँ पनि जनताले एक्सेप्ट गरिरहनु भएको छैन। त्यसरी नै क्याब पार्टीबाट आउनुहुने श्री गणेश राईज्यू हुनुहुन्छ, उहाँ आफूले आफूलाई त्यो एउटा ब्रान्ड इस्टाब्लिस गर्नु सक्नुभएको छैन। अनि उहाँकोमा त्यो कन्क्रिट अनि सलिड कुनै प्रोग्राम्सहरू लिएर आउनु सक्नु भएको छैन। त्यसरी नै उहाँकोमा भएको जो लिडर्सहरू थियो, उहाँहरूलाई सपोर्ट गर्ने जो पोलिटिकल फिगर्सहरू थियो, उहाँहरूले पनि पार्टी छोडेर जानुहुँदैछ।
स्वास्थ्य जीवनको सबैभन्दा ठुलो धन हो। मनोकामना मल्टी स्पेसलिस्ट हस्पिटल तपाईँको स्वास्थ्य सेवामा सधैँ समर्पित छ। हाम्रो सेवाहरू सबै प्रकारको विशेषज्ञ चिकित्सक सेवा, आधुनिक उपचार सुविधा र उपकरण, अनुभवी डाक्टर तथा सेवाभावी स्टाफ, 24x7 doctor उपलब्ध। दिन होस् या रात होस्, हामी सधैँ तपाईँको साथमा छौँ। सुविधाजनक स्थान, इस्कन मन्दिर रोड, सेवक रोड। आपतकालीन सेवादेखि विशेषज्ञ उपचारसम्म मनोकामना मल्टी स्पेसलिस्ट हस्पिटल, जहाँ तपाईँको स्वास्थ्यलाई पहिलो प्राथमिकता दिइन्छ। अपोइन्टमेन्ट तथा आपतकालीन कन्ट्याक्ट गर्नुहोस् मनोकामना मल्टी स्पेसलिस्ट हस्पिटल, 24x7 भरोसायोग्य स्वास्थ्य सेवा।